जम जम जम। बिजोग रमाइलो हुँदै भए पनि यात्रा चाहिँ हामीले छोडेको छैन, निरन्तर चलिरहेको छ। र हाम्रो गन्तव्य चाहिँ आउन आँटिसकेको चाहिँ हामी यहाँनिर भोजपुर चौखिया भन्ने ठाउँमा छौँ र भोलि चाहिँ हामी यहीँबाट हिँड्दै हिँड्दै ब्यागहरू सबै क्यारी गरेर सबै जानुपर्ने हुन्छ।
राम्रोसँग जानु, मनोकामना पुरा होस्।
पछाडि बोकौँ मलाई यो मेरो ब्याग, यो बिचमा राखिदिउँ। हाई पनि होइन लो पनि होइन, मिडियम। यो खोला हो कि रोड हो यो हुर्लुङको, हेर्नु त। Alright guys, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि सन्चै आरामै छु र अहिले चाहिँ म जानुको लागि रेडी भइसकेको छु र मेरो ब्यागहरू पनि रेडी भइसकेको छ। यहाँनिर सेल्फिङ ब्याग छ, यसमा त्यो ब्याग, यहाँ टिमहरू पनि लानुपर्ने हुन्छ थोरै होइन। यो टिमहरू चाहिँ अब उँभो पाइँदैन नि अचार सचार बनाउनुको लागि पुरै। अब सामानहरू म बजारमा साथीहरू छ भनौँ न, अब सरहरू छ, भाइहरू दाईहरू, त्यहाँ म जान्छु बजार पन्जारमा, त्यहाँ सामानहरू थुप्रो किन्नु छ, बोतल वाटर बोतलहरू पनि, ओके म्याटहरू पनि लानुपर्ने हुन्छ होइन। स्लिङ ब्याग त भइहाल्यो। सो त्यही हो आजको भ्लग चाहिँ स्टार्ट मेरो घरैदेखि छ र अब चाहिँ म हिँड्न आँटेको छु। र भाउजू अब म हिँडेको त हजुर।
हस् हस्, राम्रोसँग जानु, मनोकामना पुरा होस्।
हस्। अनि ओ त साँच्ची खोइ त अनि नचलाइदिनु,
के भो सुन्निमा पारू हाङले नक्स्या गरोस्। अघि उति छ उनीहरूले लगाएकै हो सबै।
सबै तपाईँहरूको नाममा सबैको फ्यामिलीको नाममा राखिदिनु ल। सो त्यही हो, अब चाहिँ मैले टक्क हिँड्नुपर्ने हुन्छ।
हेलो, हो अब हामी हिँड्नु लागेको।
अब हामी हिँड्नु आँटेको हो क्या भन्दा त। सो अब चाहिँ हामी हिँड्नु आँटेको छौँ, बाइकमा जानु आँटेको है हामी चाहिँ। खास चाहिँ यहाँनिर दुईवटा बाइक छ, हामी चारजना टोटल भयौँ र दाईहरू पनि अगाडि रेडी भइसक्नुभयो। अब म चाहिँ यो बाइकमा जानुपर्ने हुन्छ दाईसँग। दाई दाई यो पछाडि बोकौँ मलाई, पछाडि बोकौँ मलाई, यो मेरो ब्याग यो बिचमा राखिदिउँ म। सो अब चाहिँ हामीले खाजाहरू पनि खाइसक्यौँ क्या चट्ट। अनि अघि आएर यहाँ आज शुक्रबार पनि हो नि त, अनि बजार पनि लागिरहेको छ। अलराइट गाइस, अहिले चाहिँ हामी लागिसकेको छौँ उता बजार त्यो पञ्चायतदेखि। सो अब हाम्रो एकदम होइन नरोकिकन हामी अब बाटो लागेको छौँ। अब कहाँ रोकिएछौँ हजुरहरूलाई देखाउँदै जानेछौँ र हामी चाहिँ यहाँनिर हुर्लुङमा छौँ अहिले चाहिँ है। यता चाहिँ पानी परेको रहेछ, उतातिर चाहिँ खासै पानी चाहिँ नपरेको रहेछ। जानु र दिपक सर एकछिन। सो बाइकहरू त्यहाँ राखेँ, एक्कासी पानी पर्छ है हो क्या, भिज्यो नि। यो खोला हो कि रोड हो यो हुर्लुङको, हेर्नु त यस्तो पानी परिरहेको छ यहाँ नि। ओ भरे उता चाहिँ फेरि पानी परेको छैन, यहाँ चाहिँ आम्मा यस्तो ठुलो परिरहेछ भने बाफ रे बाफ, एकैछिनमा भिजाइदिइहाल्यो नि। यहाँ हेर्नु सक्नुहुन्छ खोला। आम्मामामामामा, के किनिदिने हौ,
यस्तो खालको लगाउँ है,
कति रुपियाँ प्राइस पनि हेर।
लो बजेटको लानुपर्छ क्या हामी।
हामी भनेको मिडियम होइन, सबै मिडियम लाने हो, ठिक्कको, हाई पनि होइन लो पनि होइन, मिडियम। सो गाइज अहिले चाहिँ हामी यहाँ टक्क दिक्क लाग्यो। अहिले यता चाहिँ घाम लागेको रहेछ, माथि पानी परिरहेको थियो, यता घाम लागेको रहेछ। यहाँनिर हामीलाई अब खानेकुराहरू किन्नुपर्ने हुन्छ होइन भोलिको लागि। सो अहिले चाहिँ हामी यहाँ किन्दैछौँ र हामीले अब लानुपर्ने हुन्छ यहाँनिर चुज गरी गरी आफूलाई के मन हुन्छ त्यही होइन। भाइ छिटो चुज गर न, छिटो भिज्यो नि यार म त अघि। आइसकेको छ हामी बुलबुले, अब हामी क्रस गरिसकेको छौँ र अगाडि हुनुहुन्छ दुईजना बुलबुले खोला। ए ल ल। सो हामी चाहिँ यहाँनिर बिजोग रमाइलो हुँदै भए पनि यात्रा चाहिँ हामीले छोडेको छैन, निरन्तर चलिरहेको छ। र हाम्रो गन्तव्य चाहिँ आउन आँटिसकेको छ र हामी अब त्यहाँ पुग्नेछौँ।
यस्तो डेन्जर बाटो रहेछ अलिकति। ल ल बिस्तार
हजुर,
जम जम जम। यस्तो छ बाटो, ढुङ्गाले झर्ने अवस्था। सैन भाइ झर्नै पर्ने भयो
तपाईँले रोकेर म यहाँ भर पऱ्यो, मेरो बाइकमा रोक्नु गाह्रो छ।
हामी यस्तो छ नि। धन्न ए छिट्टो
हिलो त भन्छु हामीएर गयो।
पानी परेर झन् बिजोग आज। अवस्था निस्क्यो। फेरि पानी पर्न थाल्यो। आउँदा यहाँ एउटा बाटो आउँछ हौ, थोरै यो बाटो आउँछ नि, त्यहाँदेखि सिधै गएर
सर्टकट बाटो त आज भेटाइयो होला नि त।
सर्टकट त हजुर आइसक्यो। बाटोको हालत चाहिँ यस्तो छ, डेन्जर डेन्जर, पानी परिरहेछ, झन् एकदम छुट्टै मजा छ। ओहो फेरि पानी पर्नु पो थाल्यो है अलिअलि।
अरे आउँछ नि।
हुइसे हुइसे। सो अब चाहिँ हामी यहाँनिर वहीँ गएर हल्का शीतल हावा।
यो रियल हो कि
ओ तिमी त कालो देखियो त यार।
यो रियल हो? यो साँच्ची अहिले देखा परिरहेको छ अरे हौ।
के हो
यो रियल हो कि फेक हो भन त।
के हो के हो?
छैन, यदि रियल हो भने उनको आत्माले यो देखिएको छ अरे के सडकमा राति 1 बजे, 1 बजे हो के।
भूत हावा हावा गफ नहान।
कस्तो फेसबुकमा पनि लाग्छ यो, फेसबुक टिकटक सबमा लाग्छ।
यो टिकटक भाइरल छ। यो रियल ऊ गोस्ट
ऊ राति देखिएको के भन्नु त अब।
भूत कि चुडेल? चुडेल नै है। हावा गफ फेक। अब गीत नबजाउ त यहाँ एकछिन, अब यहाँ एकछिन
यहाँ म साउन्ड खोज्दैछु, गर्नु
पक न पक। त्यही हो गाइज, अहिले चाहिँ हामी यहाँनिर रुम लिइसकेर माथि रुममा आइसकेको छौँ र हामीले कपडा फेरेर यस्तै खुट्टामा छौँ।
म पनि आउनु पऱ्यो
आउन आऊ। कहाँ आउने? मेरो खाटमा? तिम्रो खाटमा गइहाल न, तिम्रो खाटमा।
भिडियोमा भिडियोमा भिडियोमा। लु भन्नु अब चाहिँ।
तिमी भनिदेऊ नि त के कस्तो भयो आजको दिनहरू?
सो गाइज, त्यही हो, आजको दिन चाहिँ धेरै कठिनाइहरू पनि थियो र पनि रमाइलो भयो, त्यही हो यस्तै। अनि तपाईँ भन्नु, तपाईँको भिडियो तपाईँ भन्नु
बिजोको रमाइलो भयो है, यतिको रमाइलो जे होस् यो पछिको लागि चाहिँ एकदम रमाइलो हुन्छ।
ल हुन्छ।
तल झर्नु कम्प्लिट, आजको भ्लग कम्प्लिट गर्नु पऱ्यो नि त, दिन के हो नि त मेरो डेली। सो त्यही हो, अब चाहिँ हामी तल हाम्रो चिचिप्पा के अरे तिते सिते अब लोकल पनि भनेको छौँ, अब लोकल कुखुराको मासु हान्ने पर्ने हुन्छ आज होइन टक्कसँगै।
रेडी पऱ्यो भुटन सुटन भुटन सुटन के रेडी पऱ्यो।
त्यही हो, अब भोलिको मुन्धुम ट्रेल मैले तपाईँहरूलाई खुलाएको थिइनँ, म चाहिँ खास गरी मुन्धुम ट्रेल हुँदै तपाईँहरूलाई सेयर गर्दै जानेछु। माथि हामी चाहिँ साल्पा सिलिचुङसम्म पुग्नेछौँ है। हाम्रो अब 5-7 दिन, 5 दिन भने 4-5 दिनको हाम्रो यात्रा हुनेछ, ट्रायल हुनेछ होइन। सो तपाईँहरूलाई म देखाउँदै जान्छु र यो भ्लग चाहिँ अब खासै नेट हुनु सक्दैन नि त, आज यो भ्लग चाहिँ हालिदिन्छु। अनि अब 5-6 हप्तामा चाहिँ हप्ताभन्दा दिनमा चाहिँ अब फेरि एकदम रेगुलर आउँछ होइन, रेगुलर भ्लग आउँछ। सो आज चाहिँ हामी टक्कसँगले वहाँनिर खोटाङबाट हिँडेर अहिले चाहिँ हामी यहाँनिर भोजपुर चौखिया भन्ने ठाउँमा छौँ र अब भोलि चाहिँ हामी यहीँबाट हिँड्दै हिँड्दै ब्यागहरू सबै क्यारी गरेर सबै जानुपर्ने हुन्छ होइन त भाइ।
ओ सही हो, सही हो।
अनि अब चाहिँ हामी के खान जानुपर्ने हुन्छ तल?
भुटान।
भुटान।
यस्तो दुखेर मेरो यस्तो यस्तो
छैला मेरो पनि खुट्टा दुखिरहेको छ नि त्यो बाइकमा नि यस्तरी बस्दाखेरि आम्मा।
लास्टै रातो भएको छ कि यहाँ।
सो अब चाहिँ भ्लग चाहिँ यहीँ कम्प्लिट गर्ने आजको ल।
So guys, bye bye, see you in next vlog.